केही समय पहिला हाटबजारका लागि तिलोत्तमा नगरपालिकाको 4 नम्बर ओडाको मणिग्राममा रहेको हाटबजारमा जाने स्थानीयहरू अहिले गणेशपुरमा जाने गरेका छन्। शान्ति नमुना माविको जग्गामा रहेको हाटबजार अहिले शान्ति नमुना मावि आफै नै भौतिक संरचना निर्माण गर्ने भएपछि उक्त हाटबजार अहिले बन्द भएको छ। त्यसको विकल्पको रूपमा स्थानीयहरूले स्थानीय संरचनाको रूपमा गणेशपुरमा बजार निर्माण गरेका हुन्। सोही नगरपालिकाका वडा नम्बर 6 का वडा अध्यक्ष सुखदेव नेउपानेले स्थायी प्रकृतिको संरचना आवश्यक परेका कारण कुलापनीको जग्गा लिएर आफूहरूले संरचना निर्माण गरेको जानकारी दिनुभएको छ। वडा अध्यक्ष नेउपानेका अनुसार उक्त संरचना निर्माणका लागि प्रदेश सरकारले पनि सहयोग गरेको छ। उक्त नगरपालिकाको पकेट क्षेत्रको रूपमा रहेको टिकुलीगढका किसानहरूले बढीभन्दा बढी कृषिजन्य उपज बिक्रीका लागि उक्त हाट बजार प्रयोग हुँदै आएको वडा अध्यक्ष नेउपानेले बताउनुभयो।
त्यहाँबाट मन्दिर चाहिँ बस्ती बसालियो। यो होइन नि, यो कुलापानीको जमिन, कुलापानीको। यो पनि कुलो छ, त्यो पनि कुलो छ। यहाँ सात मोहडा भन्थ्यो यसलाई पहिला। सातवटा कुलाहरूलाई हामीले कम्बाइन गरेर पाँचवटा कुलालाई एउटै बनाएर त्यहाँ लग्यौँ। अरू तिनवटा कुलाहरू यतापट्टि पनि छन् अझै।
35 वर्षका लागि पुग्ने गरी योजना निर्माण गरेर संरचना तयार गरिएको उहाँले जानकारी दिनुभयो। शान्ति नमुनाको जग्गामा भौतिक संरचना निर्माणका लागि करोडौं रुपैयाँ खर्च भए पनि अबको विकल्प गणेशपुर भएको बताउनु भएको छ। उक्त क्षेत्रको डीपीआर समेत तयारी गरिएको छ। 7वटा विभिन्न मोहडाका कुलाहरूलाई एकै स्थानमा बनाएर बचेको जग्गामा हाटबजार निर्माण गर्न सफल भएको अध्यक्ष नेउपानेको भनाइ छ। स्थायी प्रकृतिको बजार बनाउनु पर्छ भन्ने हेतुले कोल्ड मार्टको समेत अवधारणा ल्याइएको उनीहरूले बताएका छन्। रूपन्देहीबाट कृष्ण खनालको रिपोर्ट।